बाउको रक्सी चोरेर ल्याएछ, मस्ती खानुपर्छ। हट।
खोइ त चुरोट ल्याएन, चुरोट लिन गएन, खाऊँ न।
यी खाइस चुरोट, बाउले फेरि झन्डै मारेका थिए।
हेर्न यार, मलाई त्यो केटीसँग साँच्चै माया बसे जस्तो छ। किन किन मैले भुल्नै सकिनँ।
ल चेस गर।
चेयर्स।
दाइ, एक प्लेट पानीपुरी बनाइदिनु न।
ल लिनुहोस्, मैले बनाएको यो एरियाको बेस्ट पानीपुरी।
Thank you. Wow, कति मिठो पानीपुरी। तपाईँ त हेर्दा पानीपुरी बनाउने जस्तो देखिनुहुन्न। यस्तो ह्यान्डसम मान्छे पनि पानीपुरी बेच्दै बस्नु भएको?
के गर्नु हजुर, बाध्यताले काठमाडौँको ठाउँ बाँच्नै पर्यो नि।
तपाईँलाई त कहाँ कहाँ देखा जस्तो लाग्छ नि।
त्यही त, म पनि अघिदेखि यही कुरा सोचिरहेको छु।
तपाईँ यता जेम्स कलेजमा पढ्नुहुन्छ होइन?
हो हो।
वाउ, तपाईँ जस्तो यङ मान्छेले यस्तो मिहिनेत गरेको देख्दा म त छक्कै परेँ। अहिलेका युवाहरू भनेको त तपाईँ जस्तो पो हुनुपर्छ।
फ्रेन्ड्स, फुर्सद छ भने कतै गएर कफी खाँदै कुरा गरौँ न।
तर तपाईँ आफ्नै काममा बिजी हुनुहुन्छ।
टेन्सन लिनु पर्दैन, मेरो असिस्टेन्ट छँदैछ नि। ल विचार गरेर है।
यो हो तपाईँहरूको धर्म? हामी नेपाली एउटा इन्डियनलाई पनि हामी टन्न खुवाएर झोला भरेर पठाउने नेपाली, अनि आज आफ्नै नेपाली दाजुभाइ यहाँ मृत्यु र जीवनसँग लडिरहँदाखेरि अनि तपाईँहरू चाहिँ फोटो र भिडियो खिचेर फेसबुक र युट्युबमा तपाईँहरू अपलोड गर्नलाई हतार। यही हो नेपालीपन, यही हो नेपाली संस्कार। धिक्कार छ तपाईँहरूलाई। छि, हेर्दा पनि घृणा लागेर आउँछ तपाईँहरू देख्दा मलाई।
अब कफी खाने भनेर आएपछि कफी नै त खाने होला नि।
हुन्छ दाइ, दुईटा कफी। अनि तपाईँ कुन सब्जेक्ट पढ्नुहुन्छ?
आर्ट्स।
ए, त्यही भएर चाहिँ हाम्रो भेट नभएको होला है।
चिनजान त भइसक्यो, भेट पनि भइहाल्छ नि।
अरे दाजु तपाईँ नमस्कार, सन्चै हुनुहुन्छ? अनि उहाँ भाउजू त होला नि। भाउजू नमस्कार।
नमस्ते।
दाजु पनि लक्की हुनुहुन्छ, दिनदिनै नयाँ भाउजू लिएर आउनुहुन्छ। हुन त म पनि धेरै लक्की छु, दिनदिनै नयाँ भाउजूको दर्शन गर्न पाइरहेछु।
What?
के गर्दैछस् है केटा?
ए
अनि कस्तो चल्दैछ तेरो पानीपुरीको धन्दा?
ठिकै चलिरहेछ दाजु। अघि रवि दाजु आउनु भएको थियो, मेरो धन्दै झन्डै चौपट पारिदिइहाल्नुभयो नि।
के गरेर तँ मुलाले?
खै दाजु, हाम्रै कलेजमा पढ्ने एउटा केटी आएको रहेछ क्यारे, त्यसलाई पट्याउनलाई ल्याङल्याङ गरेर मेरो धन्दै डिस्टर्ब गरिदियो नि। तर केही छैन दाजु, त्यसलाई पनि देखाउँछु म एक दिन।
भइगयो छोड्दे, बरु यो पानीपुरीको बिजनेस भन्दा त अरू केही गरे भए हुन्थ्यो नि।
त्यो त हो नि दाजु, के गर्नु, बिजनेस गर्न लगानी गर्नुपर्छ। हामी त सानो लगानीमा सानै बिजनेस, बाध्यता छ नि हो दाजु। घरबेटी आन्टीले पनि साह्रै तनाव दिइरहेछ। गाउँमा उखु पनि बेच्यो रे, तर साउले पैसा दिएको छैन रे। केही त गर्नु पर्यो नि दाजु, के गर्नु?
ल ठिक छ, पानीपुरी बना त खाउँ।
हुन्छ दाजु, एकैछिन है।
ल ल।
अनि दाजु, सृष्टि देख्दिनँ नि आजभोलि, फोन पनि लाग्दैन, कलेज लाग्ने टाइम पनि हुन थाल्यो।
ए त्यो दसैँ तिहारको लागि गाउँतिर गएकी थिए, उतै झापातिरै होली।
ल लिनुहोस् दाजु।
ए मैले त भन्नै बिर्सेछु, त्यो झोल र आलु नहालिकन पुरी मात्र दे त।
दाजु पनि मजाक गर्नुहुन्छ, पुरी मात्रै खाने?
अँ हो, पुरी मात्र।
एकैचोटि प्लेटमा ड्याङ्गै हालिदिन्छु है दाजु।
हाल हाल।
ल लिनुहोस् दाजु, पुरी मात्रै।
ए एकछिन समात त।
के हो दाजु यस्तो?
देखिनस् गोल्डन भड्का पुरी। तैँले खाने होइन?
खाँदैन दाजु हामी,
बरु एउटा खा है, एउटा खाइ हेर्न।
खाँदैन खाँदैन। नै दाजु, मलाई त पहिलेकै समरसले पुगिसकेको छ, हामी त खाँदैन, फेरि हाम्रो धन्दाको टाइम छ। दाजुको यो बानी अझै हटेको छैन है।
के गर्नु अब, सबैले साथ छोडेर गइहाले। साथ भनेको यही सोमरस त हो नि।
कहिलेकाहीँ आफ्नै छायाले पनि साथ छोड्छ दाजु, के गर्नु, यस्तै छ संसार।
अनि केटा कति भयो पैसा?
दाजु पनि मजाक गर्नुहुन्छ, मेरो पुरीभन्दा तपाईँको पानी ज्यादा खर्चिलो छ। हामी दाजुभाइमा पैसाको के कुरा, पछि मिलाउँला न दाजु।
ल ल ठिक छ, म गएँ त।
हस् दाजु।